स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने फागुनको 4 गतेतिर चाहिँ यो स्टक चाहिँ नेप्सेमा लिस्टिङ भएको थियो। 300 को जोनतिर ओपनिङ भएको यो स्टकको प्राइस 52 दिनसम्म चाहिँ कारोबार हुँदै गर्दा यसको प्राइस चाहिँ 4289को लेभलमा पुगेको छ र यसले चाहिँ 3886को लेभलको रेजिस्टेन्सलाई पनि ब्रेकआउट गर्दै गएको छ। यदि तपाईहरुलाई पनि यो स्टकको आइपिओ परेको छ र यो स्टकको प्राइस चाहिँ कुन लेभलसम्म बढेर जान सक्छ र यसमा चाहिँ सम्भावित रेजिस्टेन्सका जोनहरुको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुका लागि चाहिँ उपयोगी हुन सक्छ। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम यसमा सपोर्टको कुरा गर्ने हो भने 3500 को लेभलतिर चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 3886 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 5200 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ सम्भावित रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकको प्राइस चाहिँ एक दिन करेक्सन भएको थियो भने दोस्रो दिन इनसाइड बार क्यान्डल बनाउँदै चाहिँ तेस्रो दिनमा चाहिँ यसले फेरि पनि सर्किटकै लेभलमा कारोबार गर्दै बढेको थियो र आजको दिनमा हेर्ने हो भने पनि यो स्टकले चाहिँ सर्किटकै लेभलमा कारोबार गरेको छ। जसले पनि यो स्टकलाई अहिलेसम्म होल्ड गरिराख्नु भएको छ, यो स्टकको प्राइस चाहिँ 5200 को यो टार्गेटको जोनसम्म पनि पुग्न सक्ने सम्भाव्यता भएकाले चाहिँ यो स्टकको प्राइस चाहिँ यो 3500 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकको आइपिओलाई चाहिँ फेरि पनि होल्ड गर्न सकिनेछ। र तपाईहरुमध्ये चाहिँ कतिजनाले चाहिँ यो स्टकको आइपिओलाई चाहिँ अहिले पनि होल्ड गरिराख्नु भएको छ र तपाईहरुको एनालाइसिस अनुसार चाहिँ यो आइपिओको प्राइस चाहिँ कतिसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। हवस् त आजको भिडियो यति नै। आगामी दिनमा बन्न सक्ने प्राइस एक्सनको आधारमा चाहिँ नेक्स्ट भिडियोमा एनालाइसिस लिएर उपस्थित हुनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।